जम्मा हुन ठिक छ, उहाँलाई स्वागत गरे होला, श्रद्धा गरे होला, सम्मान गरे होला, तर एयरपोर्टमा मान्छे जम्मा हुँदाखेरि अपराधबाट छुट्टी चाहिँ पाइँदैन। मलाई लाज हुन्छ कि हुँदैन? तपाईँ यो देशको व्यवस्था होइन अवस्था परिवर्तन गर्नका लागि भनेर जे प्रचार गर्नुहुन्थ्यो, अनि यो देशको व्यवस्थामा धर्मनिरपेक्ष अनि कृष्ण जन्मिने र मर्ने कुरा तपाईँलाई किन चाप्को दुख्यो? तपाईँले त्यो कृष्णको जन्म र मृत्यु जान्ने मान्छे सहकारी ठगीमा यस्तो यस्तो कुरा हुन्छ भन्ने चाहिँ जान्नु भएको थिएन भने। अब भैरवामा निर्वाचन आइराख्दाखेरि रवि लामिछाने उहीँ रूपन्देही कारागारमै बस्दाखेरि चुनाव जितिन्थ्यो भने किन सर्या त? म सर्दिनँ भने हुँदैन। होइन, काठमाडौँ दिल्ली बजार भने त्यो ललितपुरको यो के जाति नखु कारागार त हामीले मागेकै थिएन, त्यसो भने पनि त भयो नि भने।
नखो।
थुनामा अथवा कैदमा जेलमा बसेका
हो।
तपाईँलाई चाहिँ विशिष्ट प्रकारको सुविधा दिनुपर्ने, अरू कैदी बन्दी थुनुवा चाहिँ त्यत्तिकैमा बस्दा हुने, तपाईँ बस्दाखेरि चाहिँ त्यो सम्पूर्ण कुरा दिनुपर्ने भने यो के विधिको शासन हो यो?
उहाँ त पूर्व उपप्रधान तथा गृहमन्त्री समेत हुनुहुन्छ नि।
हो, एकै छन् त। त्यो पूर्व उप प्रधानमन्त्री गृह अथवा पार्टीको अध्यक्ष हो भने थुना बस्ने हो त भने, पार्टीको अध्यक्ष थुना बस्छन्
त्यही भएर त प्रतिशोध साधेर थुनामा परे भन्छ नि त उनीहरू।
हो। अनि ठिक छ, प्रतिशोध साधेर थुनामा बस्यो भने यो तपाईँ त व्यवस्था होइन अवस्था बदल्न आउनु भएको, तपाईँको व्यवस्थाको कानुनै त्यही छ त, सर्वोच्च अदालतले थुन दियो, के बदल्नुहुन्छ? गर्नुपर्छ कुरा। मर्यादाहीन प्रतिष्ठाहीन कुरा गरेर समय बिताइयो भने आफ्नो पनि बौद्धिकताको हैसियत थाहा हुन्छ कि जस्तो लाग्न थाल्यो मलाई चाहिँ। एउटा पार्टीको त्यो एउटा पत्रकारको व्यक्तिगत नाउँमा त्यसलाई अध्यक्ष बनाएर जसको नेपाली नागरिकताकै ठेगान छैन, त्यो नागरिकताको ठेगान नभएको पार्टी निर्वाचन आयोगले दर्ता गरेर यत्रो धेरै जनसमर्थन पाउने, मेची महाकाली घुम्ने डुल्ने साग सम्पत्ति, यो स्रोत साधन, ज्ञान बुद्धि क्षमता कहाँबाट आयो होला? त्यो घन्टी बजाउँदाखेरि यो पशुपतिनाथको घन्टीबाट आएको हो कि प्रभु येशूको घन्टीबाट आएको खबर हो यो? त्यसैले जम्मा हुनुभयो होला।
कागजमा चाहिँ त्यति बेलासम्म पनि सम्बन्ध विच्छेद भएर कागजमा भनेको, तर पछिल्लो डकुमेन्टहरूमा नि फेरि अब जस्तो ऋण लिँदा पनि मेरै श्रीमती भनेर वाइफकै नाम भनेर वाइफको ठाउँमा श्रीमतीको नाममा उहाँकै नाम देखिएको भन्ने कुरा पनि आयो।
हो, त्यसैले उहाँ ऋणी हो कि होइन? धनराजजी ऋणी हो कि होइन? ऋणी चाहिँ ज्योति हुने, अनि धनराजजी ऋणीको
हो।